दर्शकवृन्द सबैजनालाई जय मसीह। धर्मशास्त्र बाइबल यस्तो पुस्तक हो, इतिहासमा परमेश्वरले मानिसहरूको बीचमा जे काम गर्नुभएको छ र परमेश्वरप्रति मानिसहरूको विश्वास र धर्मराहपना भएको छ त्यो कुरालाई जस्ताको तस्तै उजागर गरिदिएका यस्तो पुस्तक हो बाइबल। उत्पत्ति 23 अध्यायको सारांश। यो अध्यायमा अब्राहामकी पत्नी साराको मृत्यु र उनको गाड्ने स्थानको व्यवस्था बारे चर्चा गरिएको छ। सारा 127 वर्षको उमेरमा हेब्रोनमा मर्छिन्। अब्राहामले उनको अन्त्येष्टि गर्न एक उचित ठाउँ खोज्छन्। उनले हित्तीहरूसँग संवाद गरेर मखपेलाको गुफा खरिद गर्छन्, जुन एप्रोन नामका मानिसको खेतभित्र रहेको हुन्छ। अब्राहामले त्यसको गुफा र वरपरको जमिन 400 शेकेल चाँदीमा किन्छन्। उत्पत्तिको पुस्तक 23 अध्यायको सारांश यिनै हुन्। अब हामी विश्लेषण गर्नेछौँ। साराको मृत्यु। उत्पत्तिमा साराको मृत्युलाई विशेष महत्त्व दिएको छ, किनभने उनी प्रमुख पात्र हुन् र अब्राहामको विश्वास यात्रामा महत्त्वपूर्ण भूमिका खेलेकी थिइन्। यो अध्यायमा बाइबलमा पहिलोपटक अब्राहामले प्रत्यक्ष रूपमा कानान देशमा भूमि खरिद गरेको देखिन्छ। यसले उनको विश्वास र स्थायीत्वको भावना देखाउँछ। यद्यपि त्यो देश उसलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, उनले त्यसलाई खरिद गरेर अन्त्येष्टि स्थल बनाउँछन्। अब्राहाम र हित्तीहरू बीचको वार्तालापबाट उसले देखाएको नम्रता, आदर र इमान्दारी प्रकट हुन्छ। एप्रोनले जग्गा निशुल्क दिन चाहन्छ, तर अब्राहामले मूल्य तिरेर नै किन्छन्। यो चरित्र उच्चताको संकेत हो। नारीहरूको भूमिका महत्त्वपूर्ण हुन्छन्। सारालाई प्रधान पात्रको रूपमा प्रस्तुत गर्नुले देखाउँछ कि बाइबलको कथा विकासमा नारीहरूको पनि गहिरो योगदान हुन्छ। उनी अब्राहामको यात्रामा केवल पत्नी नभई विश्वासको सङ्गिनी पनि थिइन्। सहयात्रा र विश्वास। सारा अब्राहामको विश्वासको यात्रामा साथ दिने पात्र थिइन्। विश्वासको यात्रामा साथ दिने, समर्थन गर्ने र सहनशील रहने पात्रहरू पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। साराको मृत्युले एक ऐतिहासिक मोड ल्याउँछ। अब्राहामले पहिलो पटक प्रतिज्ञाको देशमा भूमि खरिद गर्छन्। व्यक्तिगत दुःखद घडीहरू पनि कहिलेकाहीँ ठूलो योजनाको हिस्सा हुन सक्छन्। स्थायित्वको सुरुवात। साराको गाड्ने स्थान खरिद गर्नु अब्राहामको परिवारको स्थायित्वको प्रारम्भ हो। यसले यो शिक्षा दिन्छ कि दुःखद क्षण पनि भविष्यको जग बन्न सक्छ। यी शिक्षाहरू केवल धार्मिक मात्र नभई व्यावहारिक जीवनका लागि पनि सन्दर्भित छन्। निष्कर्ष। उत्पत्ति 23 अध्यायले अब्राहामको विश्वास, विनम्रता र व्यावहारिकता देखाउँछन्। साराको मृत्यु र गाड्ने स्थानको खरिद मार्फत अब्राहामले परमेश्वरको प्रतिज्ञामा पूर्ण विश्वास देखाउँछन् कि यही देश उनको सन्तानको वासस्थान हुनेछ। उनले धन तिरेर खरिद गरेर कनानमा स्थायी उपस्थिति स्थापित गरेका छन्, जसले इजरायलीहरूको भविष्य निर्माणको आधार बनाउँछ। हास उत्पत्ति 23 अध्यायबाट हामीले छोटकरीमा बुझ्ने पर्ने सारांश, विश्लेषण र निष्कर्ष यी नै हुन्। यहाँहरूको आजको दिन आशिषमय रहून्। सबैजनालाई ख्रिस्ट येशूको नाममा जय मसीह।